संसारबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्द नमस्कार। इन्डियन आइडल 3 का टाइटल विजेता चर्चित गायक प्रशान्त तामाङ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। तपाईँलाई hello Nepal Korea.com मा स्वागत छ।
Thank you.
Indian idol भइसके पछाडि तपाईँ इन्डियामा भन्दा नेपालमा धेरै चर्चित हुनुभयो नि, होइन?
हजुर।
त्यसो के कारण होला, किन इन्डियामा खासै तपाईँ त्यति ठुलो चर्चा भएको देखिँदैन कि हामीले नसुनेको?
होइन, अब एउटा कारण त आफू नेपाली भएर पनि हो होइन, नेपालमा धेरै चर्चित भएको र इन्डियामा भन्नु नि अब इन्डिया वास्तविक भन्नुपर्ने अब ठुलो छ त्यहाँ मार्केट है, अनि धेरै हामी जस्तो कलाकारहरू धेरै छन्, अनि त्यो भएर पनि हो।
फेरि अर्को कुरा, इन्डियन नै कुनै टाइटल विजेता, रियालिटी सोको कुनै टाइटल विजेता भएकोहरू पनि त्यति खासै चर्चामा देखिँदैन नि। रियालिटी सोका टाइटल विजेताहरू त्यस्तो खासै स्टार भएको देखिँदैन नि।
त्यही अघि मैले भने जस्तै तपाईँको अब धेरै छन् त्यहाँ कलाकारहरू, अब आउँदो कलाकारहरू र भनौँ न त्यो टाइटल प्राप्त गर्ने कलाकारहरू धेरै छन् र त्यो धेरै भएको हुनाले पनि अब कम्पिटिसन अलिकति बढी नै हुन्छ र त्यो भएर पनि हो।
प्रशान्त तामाङलाई एकछिन इन्डियन आइडल बिर्सायो भने के हुन्थ्यो होला? म भनाइको मतलब प्रशान्त तामाङ इन्डियन आइडल नभइदिएको भए।
प्रशान्त तामाङ त प्रशान्त तामाङ नै रहन्थ्यो होइन, तर एउटा पेसा चाहिँ आफ्नो जे होस् अहिले पनि त्यही पेसामै छु, तर पनि अब नभएको भए चाहिँ, इन्डियन आइडल नभएको भए चाहिँ म मेरो आफ्नो प्रहरीको पेसामा मजाले काम गरिरहेको हुन्थेँ।
अहिले यत्रो हाइटमा हुनुहुन्छ, यत्रो चर्चामा हुनुहुन्छ होइन, यो गायन क्षेत्रमा चाहिँ गीत गाउन चाहिँ कहिलेदेखि सुरु गर्नुभएको?
गीत त मैले सानैदेखि नै मलाई गीत सङ्गीतप्रति भनौँ न सानैदेखि नै रुचि र स्कुलदेखि नै मैले स्टेज सोजहरू गर्न थालेको र त्यसरी बिस्तारै बिस्तारै आफूलाई अलिकति भनौँ न इम्प्रुभ गर्दै गर्दै गएर अनि अन्तमा प्रहरी मैले जोइन गरेपछि त्यहाँ पनि मैले आफ्नो ब्यान्ड जोइन गरेँ, पुलिस ब्यान्ड जोइन गरेँ र त्यसरी नै भएको अगाडि।
प्रशान्त तामाङ एउटा कुशल गायक कि पछिल्लो दिनमा चलचित्र पनि गर्नुभयो नायक?
म त आफूलाई खासमा म गायक भन्न रुचाउँछु, किनभने नायक भनेको मैले यो नायकको मैले भनौँ न मैले मौका मात्रै पाएको होइन, मलाई मौका दिनुभयो उहाँहरूले र त्यसमा मैले एउटा नयाँ काम, नयाँ एउटा भनौँ न आफ्नो सङ्गीतदेखि छुट्टै एउटा काम मैले सिक्ने मौका पाएँ र समग्रमा भन्नुपर्दाखेरि म आफूलाई चाहिँ भनौँ न गायक नै भन्नु रुचाउँछु।
तपाईँले मौका दिनुभयो उहाँहरूले भन्दै हुनुहुन्छ, तपाईँ यत्रो हाइटको मान्छे, कतै प्रड्युसरले एउटा फाइदा उठाउनु भएको त होइन तपाईँबाट, एउटा तपाईँको ख्यातिलाई लिएर तपाईँको ख्यातिलाई भजाएको त होइन, मतलब त्यसलाई चेन्ज गरेको त होइन नि?
त्यो त मैले अब मेरो सोचाइमा आफ्नो आफ्नो सोचाइ हुन्छ मान्छेको होइन, मेरो सोचाइमा त त्यस्तो मैले देखिनँ, तर यदि मेरोबाट उहाँहरूले एउटा राम्रो, उहाँहरूको पनि एउटा राम्रो हुन्छ भने त्यो राम्रै कुरा हो, उहाँहरू अगाडि बढ्नुहुन्छ राम्रो कुरा हो र त्यसमा पनि मेरो पनि केही बिग्रियो जस्तो लाग्दैन। मैले एउटा नयाँ भनौँ न कामहरू सिक्ने मैले एउटा अवसर पाएँ भनौँ न।
फेरि पनि चलचित्र गर्दै हुनुहुन्छ?
अहिले ठिकठाक गरिरहेको छु।
अझ हाम्रो स्टुडियोमा हुनुहुन्छ, हाम्रो दर्शकवृन्दले पनि तपाईँबारे ठुलो क्युरियोसिटी छ, एउटा के भन्नुहुन्छ तपाईँले, तपाईँको बारेमा बुझ्न धेरै चाहनुहुन्छ होइन, हाम्रो नेपाली दर्शकहरू विश्वको कुना कुनाबाट अहिले हामीलाई हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा प्रशान्त तामाङ सँगै भइसके पछाडि बिना गीत नगाइकन त इन्टरभ्यू नै राम्रो नहोला जस्तो हुन्छ होइन, एउटा गीत गाएर हाम्रो दर्शकहरूलाई चाहिँ सुनाइदिनु।
सर्वप्रथम त हाम्रो दर्शक र श्रोताहरूलाई म प्रशान्तबाट फेरि पनि नमस्कार र जहाँबाट पनि हामीलाई हेरिरहनु भएको छ र धेरै खुसी लाग्यो यहाँ आज म यहाँको स्टुडियोमा छु र भनौँ न नेपालबाट अब यत्रो टाढो आइपुग्यो होइन, तर पनि यहाँ पनि अब आफ्नो नेपालीपन नै देखिरहेका छौँ, पाइरहेका छौँ। र गीतको कुरा गर्नुपर्दाखेरि आफूले गाएको गीतहरू त त्यसै पनि भइरहेको सुनिरहनु भएको छ नि होइन, र मलाई एउटा मनपर्ने गीत चाहिँ हाम्रो फिरोज सेङ्देन दाले उहाँले गाउनुभएको एउटा गीत र त्यसको दुईवटा लाइन म सुनाउन चाहन्छु। एउटी सानी चरी धेरै दिन अघिदेखि झुक्राएर बसिरहेथ्यो, टोल्याएर बसिरहेथ्यो, उसलाई खै के भएको छ है, कसैलाई पनि थाहा नै भएन। एउटी सानी चरी धेरै दिन अघिदेखि टोल्याएर बसिरहेथ्यो। Thank you.
Indian Idol 3 जुन थियो त्यसको टाइटल विजेता जुन हुनको लागि नेपालीहरूको पनि ठुलो सहयोग रहेको छ र तपाईँ टाइटल विजेता भइसके पछाडि विशेष गरी नेपालीहरूको लागि, नेपाली समाजको लागि के गर्नुभयो अथवा के गर्न चाहनुहुन्छ कि?
गर्न चाहने या गर्ने भन्ने कुरामा चाहिँ अब आफूले कतिवटा त आफूले आफ्नो व्यस्तताले पनि हुन्छ होइन, र यो व्यस्ततामा फेरि हामीले नगरेको जस्तो देख्छौँ होइन, अनि त्यो कुरालाई हामीले फलो नगरेको जस्तो हुन्छ र त्यस्तो खासै चाहिँ होइन, किनभने हामीलाई पनि गर्ने एउटा के हाम्रो मान्छेको निम्ति हुन्छ नि, अब के एउटा सहयोग गर्ने हाम्रो इच्छाहरू हुन्छन् होइन, त्यसमा कतिवटा हामीले खोजेको चिजहरू हामीले पाउँदैनौँ र हामीलाई कतिजनाले भन्दैनन्, चाहे त्यो भनौँ न अप्ठ्यारो लागेर होस् या के एउटा रिजनले, तर त्यस्तो कुराहरू आयो भने त अभियसली हामीले गर्ने नै हो, सहयोग गर्ने नै हो। त्यो फाइनेन्सियली नभए पनि हामीले एउटा केही गरेर हुन्छ नि, आफ्नो यही साङ्गीतिक क्षेत्रबाटै केही हामीले सहयोग गर्ने हाम्रो हुन्छ विचार, र त्यसमा चाहिँ हामीले जानकारी पाउनु पऱ्यो, हामीलाई थाहा हुनु पऱ्यो त्यो कुरोहरू चाहिँ।
तपाईँ विश्वका विभिन्न देशहरूमा नेपालीहरूको आमन्त्रणबाट जानुहुन्छ, त्यहाँ कार्यक्रमहरू गर्नुहुन्छ, फर्किनुहुन्छ। यो जुन कार्यक्रम गर्न जाने दौरानमा तपाईँ त्यो संस्था जसले बोलाउँछ नि त्यो चाहिँ सेलेक्टिभ मतलब सेलेक्सन गर्नुहुन्छ कि जसले बोलाए पनि जाने गर्नुहुन्छ, अथवा त्यो संस्था पछाडिको रिजन के हो, उसले के गर्न लागेको छ भन्ने कुरा हेर्नुहुन्छ, त्यसको स्टडी गरेर जानुहुन्छ कि अथवा इन्भाइट गर्ने बित्तिकै जानुहुन्छ? के छ ट्रेन्ड तपाईँको के छ, अथवा अरू कलाकारहरू जो नेपालबाट अरू अन्त जानुहुन्छ कार्यक्रमको लागि उहाँहरूको कस्तो के ट्रेन्ड छ?
यसमा अब अरू नेपालबाट अरू कलाकारहरू त अब उहाँहरूको मलाई त्यति ज्ञान भएन होइन, तर उहाँहरूसँगै कतिपय प्रोग्रामहरू हामीले सँगै नेपाल बाहिर या इन्डिया बाहिर हामीले गरिरहेको हुन्छौँ होइन। त्यसमा हामीले हेर्ने हाम्रो खासमा कर्तव्य नै हुन्छ, अब कुन संस्थाले गरेको र के विषयमा गरेको त्यो हामीले हेर्नु नै पर्ने हुन्छ र हामीले बुझेर नै हामीले त्यो कार्यक्रमहरू गरिरहेको हुन्छौँ।
तपाईँ अहिले एनआरएनको कार्यक्रममा आउनु भएको छ, तपाईँलाई थाहा छ एनआरएनले के उद्देश्य लिएको हो भनेर?
एनआरएनको अस्ति मैले वेबसाइट हेरेको थिएँ होइन, अनि उहाँहरूले अब जस अहिले नेपाल हाउस एउटा भइहाल्यो होइन, नेपाल हाउसलाई बनाउने राम्रो एउटा गर्ने त्यसको लागि नै यो प्रोग्राम गर्नुभएको र अरू प्रोजेक्टहरू पनि नेपालमा रहेछन्, अनि त्यो कुराहरू मैले अस्ति देखेको थिएँ। अनि उहाँ प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, अब प्रेसिडेन्ट यहाँ हाम्रो केपीजी यहीँ हुनुहुन्छ होइन, र भाइस प्रेसिडेन्ट उता अस्ति मैले भेटेको थिएँ हाम्रो मणिकज्यूलाई, र उहाँ हुनुहुन्छ मणिकज्यू र यहाँ केपी दाई हुनुहुन्छ, र उहाँ दुईजना कोअर्डिनेसनमा कतिवटा कुराहरू भइरहेको रहेछ।
हाम्रो दर्शकवृन्दलाई एउटा तपाईँको सुमधुर स्वरबाट एउटा हिन्दी गीत योपालि सानो दुई लाइन।
अब मान्छे त नेपाली पऱ्यो होइन, तर भनौँ न हिन्दी गीतहरू गाउँदै सङ्गीतमा त अब आफ्नो उयो हुँदैन, भाषा हुँदैन, र यसमा अब आफूले सिकियो र त्यस कारणले पनि सबैले भनौँ न सहयोग गर्नुभयो, राम्रो भयो।
भाषा हुँदैन भन्छन् होइन।
र दुई लाइन म यहाँहरूलाई सुनाउन चाहन्छु। मेरे दिल को तू जहाँ से जुदा कर दे, यूं बस तू मुझको फना कर दे, मेरा हाल तू मेरी चाल तू, बस कर दे आशिकाना, तेरे वास्ते मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना। Thank you.
तपाईँलाई ज्यान दिने फ्यानहरू धेरै थिए र अझै पनि छन्, तर एकाएक यो तपाईँको वैवाहिक जीवन जुन विवाह गर्नुभयो त्यस पछाडि फ्यान घटेको जस्तो फिल हुँदैन?
होइन, फ्यान भनेको त आफू भन्दा सानो या आफू आफ्नै लेभलको मात्रै हुँदैन नि त। फ्यान भनेको अब बुढापाकाहरू पनि हुन्छन् होइन, आमा बुवाहरू पनि हुन्छ।
अनि विशेष गरी केटी फ्यानहरू उहाँहरू अलि निराश भएको कारणले घटेको जस्तो त्यस्तो फिल हुँदैन?
ए होइन, अब त्यो कुरोहरू अब भनौँ न, हाम्रो केटी फ्यानहरू भनौँ, उहाँहरू निराश हुनुहुन्छ भनेर मैले बिहे गर्ने भने त अनि आफ्नो लाइफ पनि हेर्नु पऱ्यो होइन, अनि आफ्नो कतिवटा व्यस्तताहरू हुन्छन्, बाध्यताहरू हुन्छन् र त्यो कुरालाई पनि आफूले हेर्नु पऱ्यो। र मेरो विचारमा चाहिँ त्यस्तो घटेको हो जस्तो लाग्दैन, तर अब होला कतिवटा सत्य पनि होला त्यो कुराहरू।
अहिले हाल वैवाहिक जीवन बाँधिनुहुन्छ, जोसँग बाँधिनु भएको छ उहाँको अलिकति उहाँको बारेमा बताइदिनु न, कहाँ भेट्यो, कसरी अफेयर चल्यो, कति वर्षदेखि चलिरहेको थियो, हाम्रो दर्शकहरूलाई एकदम सुन्नलाई आतुर हुनुहुन्छ।
ए उहाँसँग उहाँ चिनजान त पहिलादेखि नै हो होइन, अनि जस मन परापर पनि भइसकेको थियो र पछि अब मेरो दुईजना दिदीहरू हुनुहुन्थ्यो र उहाँहरूको दुईजनाकै बिहे भएपछि अब आमा पनि एक्लै हुनुभयो र म पनि अब यसरी यताउता बाहिर हिँडिरहनु पर्ने र अब सबै ठाउँमा त आमा लगेर जानु पनि साध्य पनि भएन, अब कतिवटा कुराहरू मिल्दैनन् र त्यसमा आमा फेरि दुख बिमार भइरहनुहुन्छ। त्यो भएर पनि मैले एउटा निर्णय गरेको भनौँ न बिहे गर्ने। र गरेपछि छुट्टै आनन्द पनि हुँदो रहेछ। आफू भनौँ न अब पहिला आफ्नो लागि मात्रै आफूले सोचिन्थ्यो होइन, र अहिले अब आफ्नो फ्यामिली पनि छ भने एउटा रेस्पोन्सिबिलिटी पनि बढ्दो रहेछ, जस राम्रो छ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
भन्नु त अब धेरै कुराहरू भन्न चाहन्छु, तर अब समयले पनि त्यसलाई यसमा साथ दिनु पर्यो र तर अब ठिकै छ, समयले साथ नदिए पनि दुई तिनवटा कुराहरू म राख्न चाहन्छु। सर्वप्रथम त हाम्रो आज हेर्नुभएको सबै यो प्रोग्राम हेरिरहनु भएको सबै दर्शकवृन्दहरूलाई म प्रशान्तबाट धेरै धेरै नमस्कार र हाम्रो विशेष गरी यो कोरियावासीहरूलाई एकदमै धन्यवाद, यस्तो वार्म welcome यहाँले गरिदिनु भयो र आशा राख्दछु आजको यो कार्यक्रम एकदमै सफल हुनेछ र विशेष जुन चाहिँ उद्देश्य लिएर यो कार्यक्रम हामीले गर्न लागेका छौँ यसमा अवश्य नै राम्रो हुन्छ भन्ने त छ र अझै पनि यहाँको सहयोग पनि हामी त छँदैछौँ होइन, यहाँको सहयोग पनि चाहियो। अनि जस अब यहाँ कोरियामा नेपाल हाउस हुन्छ कि नेपालतिर हामीले कतिवटा कुराहरू हामीले यहीँबाट सहयोग गर्ने, हामीले यहाँ हाम्रो केपी दाईहरू हुनुहुन्छ, यहाँको थ्रुबाट सहयोग गर्ने हामीले मौका पाइरहेछौँ र यस्तो कुराहरूमा यहाँहरूले पनि साथ दिनुभयो भने हामी नेपाली कोरियामा बसेका नेपालीवासीहरू र हाम्रो नेपालमा हाम्रो नेपाली नेपालमै हाम्रो दाजुभाइहरू सबै मिलेर एउटा काम गर्न हामीले सक्यो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र त्यही हो, गीत सङ्गीतलाई माया गरिदिनुहोस्, नेपाली सङ्गीतलाई माया गरिदिनुहोस् र नेपाली हाम्रो नेपाल देशलाई सम्झिदिनुहोस् र यसरी नै माया गर्दै रहनुहोस्।
हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
भएर अनि अन्तमा प्रहरी मैले जोइन गरेपछि त्यहाँ पनि मैले आफ्नो ब्यान्ड जोइन गरेँ, पुलिस ब्यान्ड जोइन गरेँ र त्यसरी नै भएको अगाडि।
प्रशान्त तामाङ एउटा कुशल गायक कि पछिल्लो दिनमा चलचित्र पनि गर्नुभयो नायक?
म त आफूलाई खासमा म गायक भन्न रुचाउँछु, किनभने नायक भनेको मैले यो नायकको मैले भनौँ न मैले मौका मात्रै पाएको होइन, मलाई मौका दिनुभयो उहाँहरूले र त्यसमा मैले एउटा नयाँ काम, नयाँ एउटा भनौँ न आफ्नो सङ्गीतदेखि छुट्टै एउटा काम मैले सिक्ने मौका पाएँ र समग्रमा भन्नुपर्दाखेरि म आफूलाई चाहिँ भनौँ न गायक नै भन्नु रुचाउँछु।
तपाईँले मौका दिनुभयो उहाँहरूले भन्दै हुनुहुन्छ, तपाईँ यत्रो हाइटको मान्छे, कतै प्रड्युसरले एउटा फाइदा उठाउनु भएको त होइन तपाईँबाट, एउटा तपाईँको ख्यातिलाई लिएर तपाईँको ख्यातिलाई भजाएको त होइन, मतलब त्यसलाई चेन्ज गरेको त होइन नि?
त्यो त मैले मेरो सोचाइमा आफ्नो आफ्नो सोचाइ हुन्छ मान्छेको होइन, मेरो सोचाइमा त त्यस्तो मैले देखिनँ। तर यदि मेरोबाट उहाँहरूले एउटा राम्रो, उहाँहरूको पनि एउटा राम्रो हुन्छ भने त्यो राम्रै कुरा हो, उहाँ अगाडि बढ्नुहुन्छ, राम्रो कुरा हो। र त्यसमा पनि मेरो पनि केही बिग्रियो जस्तो लाग्दैन। मैले एउटा नयाँ भनौँ न कामहरू सिक्ने मैले एउटा अवसर पाएँ भनौँ न।
फेरि पनि चलचित्र गर्दै हुनुहुन्छ?
अहिले ठिकठाक गरिरहेको छु।
अझ हाम्रो स्टुडियोमा हुनुहुन्छ, हाम्रो दर्शकवृन्दले पनि तपाईँबारे ठुलो क्युरियोसिटी छ, एउटा के भन्नुहुन्छ तपाईँले, तपाईँको बारेमा बुझ्न धेरै चाहनुहुन्छ होइन, हाम्रो नेपाली दर्शकहरू विश्वको कुना कुनाबाट अहिले हामीलाई हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा प्रशान्त तामाङ सँगै भइसके पछाडि बिना गीत नगाइकन त इन्टरभ्यू नै राम्रो नहोला जस्तो हुन्छ होइन, एउटा गीत गाएर हाम्रो दर्शकहरूलाई चाहिँ सुनाइदिनु।
सर्वप्रथम त हाम्रो दर्शक र श्रोताहरूलाई म प्रशान्तबाट फेरि पनि नमस्कार, र जहाँबाट पनि हामीलाई हेरिरहनु भएको छ र धेरै खुसी लाग्यो यहाँ आज म यहाँको स्टुडियोमा छु र भनौँ न नेपालबाट अब यत्रो टाढो आइपुग्यो होइन, तर पनि यहाँ पनि अब आफ्नो नेपालीपन नै देखिरहेका छौँ, पाइरहेका छौँ। र गीतको कुरा गर्नुपर्दाखेरि आफूले गाएको गीतहरू त त्यसै पनि भइरहेको सुनिरहनु भएको छ नि होइन। र मलाई एउटा मनपर्ने गीत चाहिँ हाम्रो फिरोज स्याङ्देन दाले उहाँले गाउनुभएको एउटा गीत र त्यसको दुईवटा लाइन म सुनाउन चाहन्छु। एउटी सानी चरी धेरै दिन अघिदेखि झुक्राएर बसिरहेथ्यो, टोल्याएर बसिरहेथ्यो, उसलाई खै के भएको छ है, कसैलाई पनि थाहा नै भएन। एउटी सानी चरी धेरै दिन अघिदेखि टोल्याएर बसिरहेथ्यो। Thank you.
Indian idol 3 जुन थियो त्यसको टाइटल विजेता जुन हुनको लागि नेपालीहरूको पनि ठुलो सहयोग रहेको छ र तपाईँ टाइटल विजेता भइसके पछाडि विशेष गरी नेपालीहरूको लागि, नेपाली समाजको लागि के गर्नुभयो अथवा के गर्न चाहनुहुन्छ कि?
गर्न चाहने या गर्ने भन्ने कुरामा चाहिँ अब आफूले कतिवटा त आफूले आफ्नो व्यस्तताले पनि हुन्छ होइन, र यो व्यस्ततामा फेरि हामीले नगरेको जस्तो देख्छौँ होइन, अनि त्यो कुरालाई हामीले फलो नगरेको जस्तो हुन्छ र त्यस्तो खासै चाहिँ होइन, किनभने हामीलाई पनि गर्ने एउटा के हाम्रो मान्छेको निम्ति हुन्छ नि, अब के एउटा सहयोग गर्ने हाम्रो इच्छाहरू हुन्छन् होइन, त्यसमा कतिवटा हामीले खोजेको चिजहरू हामीले पाउँदैनौँ र हामीलाई कतिजनाले भन्दैनन्, चाहे त्यो भनौँ न अप्ठ्यारो लागेर होस् या के एउटा रिजनले, तर त्यस्तो कुराहरू आयो भने त अभियसली हामीले गर्ने नै हो, सहयोग गर्ने नै हो। त्यो फाइनेन्सियली नभए पनि हामीले एउटा केही गरेर हुन्छ नि आफ्नो यही साङ्गीतिक क्षेत्रबाटै केही हामीले सहयोग गर्ने हाम्रो हुन्छ विचार, र त्यसमा चाहिँ हामीले जानकारी पाउनु पऱ्यो, हामीलाई थाहा हुनु पऱ्यो त्यो कुरोहरू चाहिँ।
तपाईँ विश्व
तू जहाँ से जुदा कर दे, यूं बस तू मुझको फना कर दे, मेरा हाल तू मेरी चाल तू बस कर दे आशिकाना, तेरे वास्ते मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना, मेरा इश्क सूफियाना। Thank you.
तपाईँलाई ज्यान दिने फ्यानहरू धेरै थिए र अझै पनि छन्, तर एकाएक यो तपाईँको वैवाहिक जीवन जुन विवाह गर्नुभयो त्यस पछाडि फ्यान घटेको जस्तो फिल हुँदैन?
होइन, फ्यान भनेको त आफू भन्दा सानो या आफू आफ्नै लेभलको मात्रै हुँदैन नि त। फ्यान भनेको अब बुढापाकाहरू पनि हुन्छन् होइन, आमा बुवाहरू पनि हुनुहुन्छ।
अनि विशेष गरी केटी फ्यानहरू उहाँहरू अलि निराश भएको कारणले घटेको जस्तो त्यस्तो फिल हुँदैन?
ए होइन, अब त्यो कुरोहरू अब भनौँ न, हाम्रो केटी फ्यानहरू भनौँ उहाँहरू निराश हुनुहुन्छ भनेर मैले बिहे गर्ने भने त अनि आफ्नो लाइफ पनि हेर्नु पऱ्यो होइन, अनि आफ्नो कतिवटा व्यस्तताहरू हुन्छन्, बाध्यताहरू हुन्छन् र त्यो कुरालाई पनि आफूले हेर्नु पऱ्यो। र मेरो विचारमा चाहिँ त्यस्तो घटेको हो जस्तो लाग्दैन, तर अब होला, कतिवटा सत्य पनि होला त्यो कुराहरू।
होइन, अब वैवाहिक जीवनमा बाँधिदिनुहुन्छ, जोसँग बाँधिदिनु भएको छ उहाँको अलिकति उहाँको बारेमा बताइदिनु न, कहाँ भेट्यो, कसरी अफेयर चल्यो, कति वर्षदेखि चलिरहेको थियो, हाम्रो दर्शकहरूले एकदम सुन्नलाई आतुर हुनुहुन्छ।
ए उहाँसँग उहाँ चिनजान त पहिलादेखि नै हो होइन, अनि जस मन परापर पनि भइसकेको थियो। र पछि अब मेरो दुईजना दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूको दुईजनाकै बिहे भएपछि अब आमा पनि एक्लै हुनुभयो र म पनि अब यसरी यताउता बाहिर हिँडिरहनु पर्ने र अब सबै ठाउँमा त आमा लगेर जानु पनि साध्य पनि भएन, अब कतिवटा कुराहरू मिल्दैनन् र त्यसमा आमा फेरि दुख बिमार भइरहनुहुन्छ। त्यो भएर पनि मैले एउटा निर्णय गरेको भनौँ न बिहे गर्ने। र गरेपछि छुट्टै आनन्द पनि हुँदो रहेछ। आफू भनौँ न अब पहिला आफ्नो लागि मात्रै आफूले सोचिन्थ्यो होइन, र अहिले अब आफ्नो फ्यामिली पनि छ भन्ने एउटा रेस्पोन्सिबिलिटी पनि।
संसारबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्द नमस्कार। इन्डियन आइडल 3 का टाइटल विजेता चर्चित गायक प्रशान्त तामाङ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। तपाईँलाई hellonepalkorea.com स्वागत छ।
Thank you.
Indian idol भइसके पछाडि तपाईँ इन्डियामा भन्दा नेपालमा धेरै चर्चित हुनुभयो नि, होइन?
हजुर।
त्यसो के कारण होला, किन इन्डियामा खासै तपाईँ त्यति ठुलो चर्चा भएको देखिँदैन कि हामीले नसुनेको?
होइन, अब एउटा कारण त आफू नेपाली भएर पनि हो होइन, नेपालमा धेरै चर्चित भएको र इन्डियामा भन्नाले अब इन्डिया वास्तविक भन्नुपर्ने अब ठुलो छ त्यहाँ मार्केट है, अनि धेरै हामी जस्तो कलाकारहरू धेरै छन्, अनि त्यो भएर पनि हो।
फेरि अर्को कुरा, इन्डियन नै कुनै टाइटल विजेता, रियालिटी सोको कुनै टाइटल विजेता भएकोहरू पनि त्यति खासै चर्चामा देखिँदैन नि, रियालिटी सोका टाइटल विजेताहरू त्यस्तो खासै स्टार भएको देखिँदैन नि।
त्यही अघि मैले भने जस्तै तपाईँको अब धेरै छन् त्यहाँ कलाकारहरू, अब आउँदो कलाकारहरू र भनौँ न त्यो टाइटल प्राप्त गर्ने कलाकारहरू धेरै छन् र त्यो धेरै भएको हुनाले पनि अब कम्पिटिसन अलिकति बढी नै हुन्छ र त्यो भएर पनि हो।
प्रशान्त तामाङलाई एकछिन इन्डियन आइडल बिर्सायो भने के हुन्थ्यो होला? म भनेको मतलब प्रशान्त तामाङ इन्डियन आइडल नभइदिएको भए।
प्रशान्त तामाङ त प्रशान्त तामाङ नै रहन्थ्यो होइन, तर एउटा पेसा चाहिँ आफ्नो जे होस् अहिले पनि त्यो पेसामै छु, तर पनि अब नभएको भए चाहिँ, इन्डियन आइडल नभएको भए चाहिँ म मेरो आफ्नो प्रहरीको पेसामा मजाले काम गरिरहेको हुन्थेँ।
अहिले यत्रो हाइटमा हुनुहुन्छ, यत्रो चर्चामा हुनुहुन्छ, होइन? यो गायन क्षेत्रमा चाहिँ गीत गाउन चाहिँ कहिलेदेखि सुरु गर्नुभएको?
गीत त मैले सानैदेखि नै मलाई गीत सङ्गीतप्रति भनौँ न सानैदेखि नै रुचि र स्कुलदेखि नै मैले स्टेज सोजहरू गर्न थालेको र त्यसरी बिस्तारै बिस्तारै आफूलाई अलिकति भनौँ न इम्प्रुभ गर्दै गर्दै।
विभिन्न देशहरूमा नेपालीहरूको आमन्त्रणबाट जानुहुन्छ, त्यहाँ कार्यक्रमहरू गर्नुहुन्छ, फर्किनुहुन्छ। यो जुन कार्यक्रम गर्न जाने दौरानमा तपाईँ त्यो संस्था जसले बोलाउँछ नि त्यो चाहिँ सेलेक्टिभ मतलब सेलेक्सन गर्नुहुन्छ कि जसले बोलाए पनि जाने गर्नुहुन्छ, अथवा त्यो संस्था पछाडिको रिजन के हो, उसले के गर्न लागेको छ भन्ने कुरा हेर्नुहुन्छ, त्यसको स्टडी गरेर जानुहुन्छ कि अथवा इन्भाइट गर्ने बित्तिकै जानुहुन्छ? के छ ट्रेन्ड तपाईँको के छ, अथवा अरू कलाकारहरू जो नेपालबाट अरू अन्त जानुहुन्छ कार्यक्रमको लागि उहाँहरूको कस्तो के ट्रेन्ड छ?
यसमा अब अरू नेपालबाट अरू कलाकारहरू त अब उहाँहरूको मलाई त्यति ज्ञान भएन होइन, तर उहाँहरूसँगै कतिपय प्रोग्रामहरू हामीले सँगै नेपाल बाहिर या इन्डिया बाहिर हामीले गरिरहेको हुन्छौँ होइन। त्यसमा हामीले हेर्ने हाम्रो खासमा कर्तव्य नै हुन्छ। अब कुन संस्थाले गरेको र के विषयमा गरेको त्यो हामीले हेर्नु नै पर्ने हुन्छ र हामीले बुझेर नै हामीले त्यो कार्यक्रमहरू गरिरहेको हुन्छौँ।
तपाईँ अहिले एनआरएनको कार्यक्रममा आउनु भएको छ, तपाईँलाई थाहा छ एनआरएनले के उद्देश्य लिएको हो भनेर?
एनआरएनको अस्ति मैले वेबसाइट मैले हेरेको थिएँ होइन। अनि उहाँहरूले अब जस अहिले नेपाल हाउस एउटा भइहाल्यो होइन, नेपाल हाउसलाई बनाउने, राम्रो एउटा गर्ने, त्यसको लागि नै यो प्रोग्राम गर्नुभएको र अरू प्रोजेक्टहरू पनि नेपालमा रहेछन्। अनि त्यो कुराहरू मैले अस्ति देखेको थिएँ। अनि उहाँ प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, अब प्रेसिडेन्ट यहाँ हाम्रो केपीजी यहीँ हुनुहुन्छ होइन, र भाइस प्रेसिडेन्ट उता अस्ति मैले भेटेको थिएँ हाम्रो मनिकज्यूलाई, र उहाँ हुनुहुन्छ मनिकज्यू, र यहाँ केपी दाई हुनुहुन्छ, र उहाँ दुईजना कोअर्डिनेसनमा कतिवटा कुराहरू भइरहेको रहेछ।
हाम्रो दर्शकवृन्दलाई एउटा तपाईँको सुमधुर स्वरबाट एउटा हिन्दी गीत योपालि सानो दुई लाइन।
अब मान्छे त नेपाली पऱ्यो होइन, तर भनौँ न हिन्दी गीतहरू गाउँदै सङ्गीतमा त अब आफ्नो उयो हुँदैन, भाषा हुँदैन, र त्यसमा अब आफूले सिकियो र त्यस कारणले पनि सबैले भनौँ न सहयोग गर्नुभयो, राम्रो भयो।
भाषा हुँदैन भन्छन् होइन।
र दुई लाइन म यहाँहरूलाई सुनाउन चाहन्छु। मेरो दिलको।